मैले अघि पनि भने, नागरिकता सम्बन्धी विवादमा यो कैलाश सिरोहिया भन्ने मानिस मात्रै पक्राउ पर्या हो। हजारौँ अरू मान्छेहरू पक्राउ पर्यो होला, सयौँ पऱ्यो होला, कैयौँ नागरिकता रद्द भयो होला। यही रवि लामिछानेको पनि नागरिकता रद्द भएको होइन। अनि त्यतिखेर त लोकतन्त्र प्रजातन्त्र के परेको थियो? अनि तपाईँ मेरो नागरिकता एउटा सामान्य जनताको नागरिकताको विवाद पर्यो भने प्रजातन्त्र खतरामा पर्छ कि पर्दैन? कैलाश सिरोहियाको भवन चाहिँ खतरामा पर्यो, अरू आम जनताको पर्यो भने जनता मरुन् कि बाँचुन्, केही अर्थ छैन भनेपछि मैले त्यसैले अघि नै भने, यो देशका चाहे त्यो बार एसोसिएसन होस्, चाहे यी पत्रकार जगत हुन्, अहिले कुन चाहिँ अखबारलाई यो कैलाश सिरोहिया पक्राउ परेको छ त्यस कारणले गर्दा यो समाचार नछाप्नु, त्यो समाचार कैलाश सिरोहियाकै नाउँमा अखबार त आएको आइछ त, कहाँ प्रेस स्वतन्त्रता कहाँ हनन भयो?